नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
राजनीतिक स्थायित्वका लागि संविधान संशोधन आवश्यक रहेको कंग्रेस नेता कोइरालाको भनाई, जनताको अधिकार कटौती गर्न नपाइने माओवादी सांसद बस्नेतको जिकिर।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका केही विवादित विषय सहमति नजिक, पीडितलाई केन्द्रमा राखेर समाधान खोज्नमा विशेष जोड।
मनसुनजन्य विपदका कारण हालसम्म 144 जनाको मृत्यु, 48 जना बेपत्ता, 231 घरमा क्षति।
भारतले नेपाललाई 11 अर्ब 20 करोड रुपैयाँ अनुदान दिने, बिहारतर्फ हुने बाढी नियन्त्रणमा 1 खर्ब 84 अर्ब रुपैयाँ बजेट छुट्याइयो।
र महिला T20 क्रिकेटको विश्व वरीयतामा नेपाली महिला क्रिकेटर सीताको एक स्थान सुधार, 87औं नम्बरमा झरिन रुबिना। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनीतिक स्थायित्वका लागि पनि संविधान संशोधन गर्न आवश्यक रहेको बताउनु भएको छ। प्रेस युनियनले मंगलबार काठमाडौँमा गरेको संविधान संशोधन प्रेस स्वतन्त्रता विषयक कार्यक्रममा कोइरालाले अहिलेको निर्वाचन प्रणालीका कारण मुलुकमा राजनीतिक स्थायित्व हुन नसकेको भन्दै राजनीतिक स्थायित्वका लागि पनि संविधान संशोधन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले संविधानलाई 10 वर्षमा पुनरावलोकन गर्नुपर्ने संवैधानिक व्यवस्था नै रहेको कारण अब कंग्रेस र एमाले देशको आवश्यकताका आधारमा संविधान सुधारको काम गर्ने धारणा राख्नुभयो। समावेशी समानुपातिक व्यवस्थालाई आघात नपुग्ने गरी निर्वाचन प्रणालीको सुधार गर्नुपर्नेमा दुई मत नरहेको उहाँको भनाइ छ। कोइरालाले अहिले दुई ठूला दल मिल्दा निरङ्कुशता जन्मने डर पनि रहेकाले सञ्चार माध्यमले अग्रणी भूमिका निर्वाह पनि गर्नुपर्ने र गलत काम हुनबाट रोक्न खबरदारी गर्नुपर्ने बताउनु भएको छ।
यसपटक संसदमा दुई तीनवटा कुरा आयो। यो संविधान के खराबी छ र यसमा कमी कमजोरी के छ, चल्दै थियो किन गर्ने भन्ने कुराहरू आए। तर उहाँहरूले एउटा कुरा पढ्नु भएको छ जस्तो लागेन मलाई। त्यो के भनेदेखि 10 वर्षमा यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा उहाँहरूले बिर्सिनु भएछ, संविधानैमा लेखेको छ। त्यो के के कुरामा पुनरावलोकन गर्ने भन्ने कुरा पक्कै पनि आउँछ।
उहाँले आफूहरू सत्तामा रहे पनि सरकारको गलत कामलाई गलत र सही कामलाई सही भन्ने स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतले जनताको अधिकार कटौती गरेर मुलुकमा स्थिरता र विकास नहुने बताउनु भएको छ। मंगलबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँगको भेटमा बस्नेतले अहिले अनावश्यक रूपमा संविधान संशोधनका कुरा निकालिएको भन्दै जनताको अधिकार कटौती गरेर मुलुकमा स्थिरता र विकास नहुने बताउनु भएको हो। उहाँले वर्तमान सरकारको जनविरोधी, परिवर्तन विरोधी, शान्ति विरोधी हरकतप्रति खबरदारी गर्ने र संविधानको कार्यान्वयनका लागि उचित वातावरण बनाउने जिम्मेवारी माओवादीको काँधमा आएको धारणा राख्नुभयो। उहाँले अहिलेको सत्ता गठबन्धनलाई बाहिरबाट नियाल्ने भन्दै अहिले सरकारमा जाने कुरा माओवादीको प्राथमिकताको विषय नरहेको बताउनुभयो।
परिवर्तन विरोधी, शान्ति विरोधी यो जे हरकत छ यसको खबरदारी गर्ने र स्थायित्व, शान्ति र विकासको लागि संविधानको कार्यान्वयन गर्ने कुरो र त्यसको निम्ति एउटा वातावरण तयार गर्नुपर्ने जिम्मेवारी अहिले नेकपा माओवादी केन्द्रको काँधमा आएको छ। गर्नुपर्ने सरकारले थियो, तर सरकार उल्टो बाटो हिँडिराखेको कारणले प्रतिपक्षले अब त्यो भूमिका निर्वाह गर्नुपर्ने भएको छ।
उहाँले परिवर्तन विरोधीको खबरदारी गर्दै पार्टीलाई जनता समक्ष जोडेर अघि बढ्ने उल्लेख गर्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सहमतिको सरकार बनाउन खोजे पनि माओवादी केन्द्र, रासोपा, राप्रपा, एकीकृत समाजवादीले समर्थन नगर्दा सहमतिको सरकार गठन हुन सकेन। राजनीतिक स्थायित्व र संविधान संशोधनका लागि कंग्रेस एमाले एक हुँदा राप्रपा सकारात्मक देखिए पनि ओलीलाई विश्वासको मत दिएन। विपक्षी कितामा उभिएको राप्रपालाई माओवादी केन्द्र सरकार विरुद्धको साझा एजेन्डामा समावेश गराउने कसरतमा छ। यद्यपि प्रतिपक्ष बलियो बन्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै प्रधानमन्त्री ओली माओवादीभित्रको अन्तर्द्वन्द्वको फाइदा उठाउँदै पार्टी फुटाउन अग्रसर देखिएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली अहिले दुई तिहाई सरकारको नेतृत्व गरिरहेका छन्। राष्ट्रिय सहमतिको सरकार बनाउन खोजे पनि माओवादी केन्द्र, रासोपा, राप्रपा, एकीकृत समाजवादीले समर्थन नगर्दा सहमतिको सरकार गठन हुन सकेन। राजनीतिक स्थायित्व र संविधानमा आवश्यक संशोधनका लागि कांग्रेस एमाले एक हुँदा राप्रपा सकारात्मक देखिए पनि ओलीलाई विश्वासको मत भने दिएन। प्रतिपक्षको कितामा उभिएको राप्रपालाई माओवादी केन्द्र सरकार विरुद्धको साझा एजेन्डामा समावेश गराउने कसरतमा छ। यो सरकारबाट मुलुकको उन्नति प्रगति हुन नसक्ने दावी गरेको माओवादी आफ्नो भाष्यलाई बलियो बनाउन समाजवादी मोर्चाको सहारा लिन थालेको छ। यता राप्रपाले समेत राजनैतिक अस्थिरताको कारक कांग्रेस र एमाले भएको तर्क गरेको छ। त्यसैले माओवादीको अध्यक्ष पुष्पकमल दाहाल संसदमा आफ्नो बलियो उपस्थिति देखाउन राप्रपालाई पनि आफूतिर सहभागी गराउन खोजेका छन्। यद्यपि प्रतिपक्ष बलियो बन्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै प्रधानमन्त्री ओली प्रतिपक्षलाई कमजोर बनाउन पार्टी फुटाउन अग्रसर बनेका छन्। संसदमा 10 सिट रहेको एकीकृत समाजवादीका सांसदलाई एमालेमा ल्याउन प्रधानमन्त्री ओली सक्रिय देखिन्छन्। समाजवादीका अध्यक्ष माधव नेपाललाई एक्ल्याएर उनको पार्टी कार्यालय रित्याउन एमाले अग्रसर बनेको छ। साथै मुख्य प्रतिपक्ष बनेको माओवादी केन्द्रको आवाजलाई पनि दबाउन प्रधानमन्त्री ओली माओवादीभित्र नेताहरूबीच रहेको मतभेदको फाइदा उठाउँदै पार्टी फुटाउन अग्रसर छन्। माओवादीभित्र उपमहासचिव जनार्दन शर्मा पार्टी नेतृत्वसँग सदन र संगठन दुवैमा न्यु खोज्दै आइरहेका छन्। माओवादीले ल्याएको बजेटबारे संसदमा असन्तुष्टि जनाएका शर्माले पार्टीभित्र समेत तल्लो तहदेखि नेतृत्व तहसम्म निर्वाचन मार्फत चुनिनुपर्ने भिन्न मत राख्दै आएका छन्। पार्टीभित्रको अन्तर्द्वन्द्वलाई ध्यानमा राख्दै प्रधानमन्त्री ओली पार्टी फुटाउन चाहन्छन्। यसका लागि दल विभाजन अध्यादेश सहज बनाउने तयारीमा समेत उनी छन्। यद्यपि माओवादी नेताहरूले भने पार्टीभित्र अन्तरसंघर्ष भए पनि माओवादी नफुट्ने र अब पार्टी सुधारतर्फ अघि बढ्ने नेताहरूको भनाइ छ।
माओवादी ठिक छ, अन्तर्विरोध सहित यहाँ भएका मतभेद छन् भने मतभेदलाई लिएर त्यसमा छिनोफानो गरेर बहस गरेर अगाडि बढ्छ होला। कुनै पनि पार्टी मतभेदविहीन हुँदैन, कुनै पनि पार्टी। माओवादीमा पनि मतभेद होलान्, त्यो त कसैले सपना देखोस् बाँडोस्, त्यो कुराहरूको निम्ति मैले केही भन्नु छैन। माओवादीलाई साथ लिने वा नलिने यी कुराहरूमा मेरो धेरै चिन्ता छैन है। माओवादीलाई पनि एउटा चुनौती के छ त भन्दाखेरि अब हामी आफ्नै खुट्टामा उभिने अभियानमा गएनौँ भने हाम्रो निम्ति पनि चुनौती हो।
आफूलाई समर्थन नजनाएपछि प्रधानमन्त्री ओली राप्रपालाई पनि फुटाउन अग्रसर छन्। त्यसो त दल विभाजन गरेर ती विभाजित टुक्रे दलहरूलाई कि एमाले नभए कांग्रेसमा समाहित गरेर मुलुकमा दुई दलीय प्रणाली स्थापित गर्ने रणनीतिमा एमाले देखिन्छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई एउटा पनि मन्त्रालय नदिएका ओलीले अशोक राई नेतृत्वको जसपालाई दुई मन्त्रालय दिएका छन् भने फकाएर केही समयपछि एमालेमै गाभ्ने उद्देश्यमा प्रधानमन्त्री केपी शर्मा ओली छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन गठित कार्यदल केही विवादित विषयमा सहमति नजिक पुगेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको कार्यदल बैठकमा सुरक्षाकर्मीका परिवारलाई राहत दिने विषय र सजाय सम्बन्धी केही मापदण्डका विषयमा सहमति नजिक पुगेको सदस्यहरूले बताएका छन्। एक रिपोर्ट। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा रहेका विमतिहरूका विषयमा छलफल गर्दै सहमति खोज्ने प्रयास गरिएको कार्यदल सदस्य तथा नेकपा एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। उनले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई पीडितलाई केन्द्रमा राखेर टुङ्ग्याउनका लागि असहमतिका चार बुँदामा सहमति खोज्नका लागि छलफल भएको बताए। मानव अधिकारको गम्भीर उल्लङ्घन, हत्याको परिभाषा, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्ति र महान्यायाधिवक्ताले गम्भीर मानव अधिकार उल्लङ्घनको विषयमा घटी मागदाबी लिएर जाने विषयमा सहमति नजिक पुगेको उनको भनाइ छ।
उनले चार विषयमा 70% सहमति जुटेको र बुधबार बस्ने कार्यदलले टुङ्गो लगाउने बताएका छन्।
सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय भनेको यो सत्ता पक्ष र प्रतिपक्षको विषय पनि होइन, सिङ्गो देशको साझा विषय हो। यही कोणबाट टुङ्ग्याउनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूको हामीलाई ध्यानाकर्षण पनि छ, निर्देशन पनि छ। त्यसो भएको कारणले गर्दा आजको बैठकमा त्यही पेरिफेरीबाट केही छलफलहरू अगाडि बढायौँ। करिब करिब हामी 70% सहमतिको नजिक चारवटा गाँठो परेका विषयहरू टुङ्गो लगाउनका लागि हामी यो तहमा पुगेका छौँ। मेरो विचारमा भोलि फेरि हामी तीनजनाको संयन्त्रको बैठक बस्छौँ। यो बैठकपछि पर्सिसम्ममा हामीले तय गरेको निकासका लागि गर्न सकिने हाम्रा निष्कर्षहरू हामी तिनै हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूसहित हाम्रा शीर्षस्थ नेताहरूलाई हामीले उपलब्ध गराउनेछौँ।
त्यस्तै कार्यदल सदस्य जनार्दन शर्माले नमिलेका विषयमा सहमतिको प्रयास गरिएको र भाषागत प्रक्रिया मिलाउन बाँकी रहेको जानकारी दिए। उनले बुधबार बस्ने बैठकले अन्तिम प्रतिवेदन तयार गरेर शीर्ष तहलाई बुझाउने बताएका छन्।
अर्को बैठक बसेर त्यसलाई अन्तिम रूप दिने तयारीमा छौँ। केही कुराहरू अझै बाँकी छ, त्यसलाई भाषागत रूपमा मिलाउन बाँकी छ। आज विशेष गरी हामीले सुरक्षाकर्मीका मृतक परिवारहरूलाई राहत दिने सम्बन्धी एउटा इस्यु थियो। त्यो इस्युमा आज हामीले त्यसलाई उल्लेख गर्ने गरी सकारात्मक रूपले त्यसलाई टुङ्ग्याएका छौँ। त्यसै गरी सजाय सम्बन्धी केही मापदण्डहरू थियो, त्यसमा पनि हाम्रो छलफल भएर अन्तिम अन्तिम चरणमा पुगेको छ र अरू एक दुईटा इस्युहरूमा पनि छलफल सकारात्मक रूपमा अगाडि बढेको छ। सम्भवतः भोलिको बैठकमा हाम्रो सहमति हुनेछ र हामी प्रतिवेदन नेतृत्वहरूलाई बुझाउनेछौँ।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन यसअघि शीर्ष दलका नेता सम्मिलित 3 सदस्यीय कार्यदल गठन गरिएको थियो। कार्यदलमा बर्तौला, शर्माका साथै रमेश लेखक रहेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विभिन्न दाउपेचमा सक्रिय हुन थालेका छन्। पछिल्लो समय कमजोर प्रतिपक्ष बनेका उनी फेरि सक्रिय हुँदै सरकारमा सहभागी हुने झिनो आशाका साथ उनी सक्रिय हुन थालेका छन्। शक्ति र सरकारलाई उपलब्धि ठान्ने दाहाल सरकारमा सहभागी हुन लागि परेका छन्। एकराज बास्तोलाको रिपोर्ट।
नेकपा एमाले र नेपाली कांग्रेसबीच सहमति भएसँगै सरकार गठन मात्र भएको छैन, संसदबाट 2/3 मत पाएर शक्तिशाली समेत भएको छ। नेकपा एमाले र नेपाली कांग्रेस मिलेर नयाँ सरकार बनेसँगै सबैभन्दा बढी बेचैनी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भएको छ। शक्ति र सरकारलाई नै पहिलो प्राथमिकतामा राख्ने मात्र होइन, यसको लागि हिलो पानीलाई समेत सफा पानीको संज्ञा दिन सक्ने उनको नियत हो। आफू सरकारमा हुँदा कालोलाई समेत सेतो देख्ने उनी अहिले सरकार बाहिर हुँदा सेतोलाई समेत कालो देख्न थालेका छन्। यसको पछिल्लो उदाहरण हो माओवादी केन्द्रले संसदमा बोलेको डेडिकेटेड तथा ट्रंक लाइनको विषय। यसबाट माओवादी केन्द्रको छवि प्रष्ट हुने नै छ। माओवादी केन्द्रको छवि तत्कालीन सेनापति रुक्माङ्गद कटुवाल र पशुपतिनाथको मूल पुजारीको विषयमा गरेको निर्णय जगजाहेर नै छ। त्यसमाथि सरकार र शक्तिका लागि कतिसम्म गिर्न सक्छ भन्ने उदाहरण पछिल्लो समीकरणबाट नै प्रष्ट हुन्छ। नेकपा एमालेको साथ लिएर सरकार बनेकोमा त्यसलाई धोका दिएर कांग्रेसको अंगालो हाल्न पुगेको छ। पछि कांग्रेसलाई पछाडिबाट धाप मार्ने शैलीमा छुरा रोपेपछि फेरि एमालेको बुई चढ्न आइपुगेको थियो। यसबाट दिव्य ज्ञान पाएर माओवादी र यसको नेतृत्व गरेका दाहालको धुलमुले चरित्रबाट आजित भएर अन्तत दुई दल एक आपसमा मिल्न बाध्य भएका छन्। तथापि दाहाल अझै पनि यो गठबन्धन भत्काएर सरकारको भर्याङ चढ्न लागि परेका छन्। उनलाई यो गठबन्धन लामो समय नजानेर फेरि सरकारमा आफ्नो कब्जा जमाउने उनको भित्री चित्त रहेको छ। त्यसैले पनि उनी कांग्रेसप्रति नम्र हुँदै गएका छन् भने एमालेप्रति आगो ओकल्न लागि परेका छन्। यति मात्र होइन, कांग्रेसले पनि माओवादी केन्द्रप्रति आफ्नो सदाशयता देखाउँदै आएको छ। 2064 सालपछि हरेक निर्वाचनमा खिइँदै गएको माओवादी अब अरू दलको साथ नलिए अङ्कगणितको हिसाबमा नेकपा माओवादी केन्द्रभन्दा सानो हुने बुझेकाले पनि उसले अरूको साथ खोजिरहेको छ। यसको लागि सरकारमा हुँदा वास्ता नगरेको समाजवादी मोर्चालाई बिउत्याएको छ। यति मात्र होइन, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी समाजवादी केन्द्रको साथ आफूसँगै राखेको छ। यस्तै केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा विश्वासको मत नदिएको राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि आफूलाई साथ दिने उनको झिनो आशा रहेको छ। तथापि अङ्कगणितको हिसाबमा यो समीकरण कमजोर भए पनि कांग्रेसको साथ पाए मजबुत हुने ज्ञानका कारण अहिले दाहाल नेतृत्वको माओवादी केन्द्रले एमालेसँग न्यु खोज्न थालेको छ। सोमबार बसेको संसदमा माओवादी केन्द्रले समाधान गर्न नसकेको डेडिकेटेड तथा ट्रंक लाइनलाई उचालेको छ। आफैले नियुक्त गरेको कार्यकारी अध्यक्ष र माओवादी केन्द्रले सरकारमा हुँदा नेतृत्व गरेको ऊर्जा मन्त्रालयको मातहतमा रहे पनि अहिले सरकारबाट बाहिर निस्कन साथ यो विषय बाहिर ल्याउन खोजेको छ। यसको आशय माओवादीको नियत सरकारप्रति आफ्नो द्वेषपूर्ण विचार राख्नु हो। यद्यपि केपी ओली सरकारले बक्यौता रकम नउठाई विद्युत लाइन जोड्न निर्देशन दिनु चाहिँ सरकारको राज्य दोहन हो। नीतिगत भ्रष्टाचार र राज्य दोहन गर्न काङ्ग्रेस एमाले पनि कम छैनन् भन्ने यो एक उदाहरण मात्र हो। यद्यपि ओलीले पछिल्लो समय संसदमा उठेको विषयमा रोष्ट बनेका छन् भने बिना प्रमाण आरोप नलगाउन पनि भनेका छन्। उनले माओवादी केन्द्रले संसदमा उठाएको विषयमा पनि रोष प्रकट गरेका छन्। यद्यपि यो 2 वर्षको राजनैतिक दलको गतिविधिलाई हेर्ने हो भने सबै दल पानीमाथि ओभानो मात्र बन्न खोजिरहेका छन् भन्ने बुझ्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
नेकपा माओवादी केन्द्र 9 वर्षपछि केन्द्रदेखि सातै प्रदेशमा सरकारबाट प्रतिपक्षमा धकेलिएको छ। संसदका ठूला दलहरूलाई पालै पालो उपयोग गर्दै निरन्तर सत्ताको चास्ने चाख्दै आएको माओवादीको धोकाधडी र उथलपुथलमा विश्वास गर्दै आएको थियो। शान्ति सम्झौताको 17 वर्षको अवधिमा अधिकतम सत्तामा बसेर रमाइरहेको माओवादीलाई सबैतिरबाट प्रतिपक्षमा पुग्दा झड्का लागेको छ। सत्ता र शक्तिको आडमा पार्टीको अस्तित्व बचाउँदै आएको माओवादीको भविष्य ठूला दलहरूले साथ छोडेपछि के होला भन्ने प्रश्न उठ्न थालेको छ। अमृत ढकालको रिपोर्ट।
नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर केन्द्रमा नयाँ सरकार बनाएसँगै साथै प्रदेश सरकारमा पनि फेरबदल आउन थालेको छ। मध्य प्रदेशमा मुख्यमन्त्री सतीश कुमार सिंहले माओवादी केन्द्रका मन्त्रीहरूलाई बर्खास्त गरेर एमाले र काङ्ग्रेसलाई सरकारमा सहभागी गराएका छन्। माओवादीको नेतृत्वमा गठन भएका बागमती र लुम्बिनी प्रदेशले सरकारको विश्वास गुमाएपछि त्यहाँ एमाले र काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बनिसकेका छन्। कर्णाली र गण्डकी प्रदेशका मुख्यमन्त्रीले काङ्ग्रेस र एमाले प्रदेश सरकारको आलो पालो नेतृत्व गर्ने गरी छलफल सुरु गरेका छन्। सुदूरपश्चिम प्रदेशमा नयाँ सरकारको गठन प्रक्रियाबारे सत्तारूढ दलहरूले छलफल गर्दा कोशी प्रदेशका मुख्यमन्त्रीले सरकार पुनर्गठनबारे काङ्ग्रेससँग संवाद सुरु गरेका छन्।
परिवर्तित अवस्थामा चेन्ज भएको समीकरणको आधारमा राजीनामा दिनुहुन्छ। राजीनामालाई स्वीकृत गरेर नेपाली काङ्ग्रेसलाई सरकारमा समावेश गर्ने प्रक्रिया चाहिँ म अघि बढाउँछु। यसमा नेपाली काङ्ग्रेससित मेरो सघन रूपमा गफगाफ भइरहेको छ, माओवादीसित पनि भइरहेको छ। माओवादीहरू कुनै जबरजस्ती बस्ने मुडमा पनि हुनुहुन्न। उहाँहरूले के भयो कहिले हटाउने भन्दैन त म हटाउँदैन, तपाईँहरू राजीनामा दिएर छोड्नुहुन्छ भने ठिकै छ, होइन भने नेपाली काङ्ग्रेस आएका बेला चाहिँ उसलाई एडजस्ट गर्नुपर्छ नयाँ समीकरणमा, त्यो बेला तपाईँहरू छोड्नु होला भने अब यसले गर्दाखेरि यो जबरजस्ती कुरा त हुँदैन नि त।
10 वर्षीय जनयुद्धको जगमा माओवादीले 4 पटक सरकारको नेतृत्व गर्न सफल भयो। 17 वर्षको अवधिमा जम्मा 2 पटक प्रतिपक्षमा बसेको माओवादी त्यसबाहेक निरन्तर सत्तामा थियो। पहिलो संविधान सभाको निर्वाचनमा पहिलो दल बनेको माओवादी त्यसयता निरन्तर ओह्रालो लाग्दै आएको छ। सत्ताको खेलमा रोमलिँदा माओवादीको सङ्गठन निकै कमजोर बन्दै गएको छ। काङ्ग्रेस एमालेको सहारामा आफ्नो अस्तित्व रक्षा गर्दै आएको माओवादीले त्यसैको बलमा ठूला दलहरूलाई उपयोग गर्दै आएको थियो। दोस्रो जनआन्दोलनपछि सबै सरकार परिवर्तनमा आफूलाई निर्णायक मान्दै आएको माओवादीले यसपालि सत्ता फेरबदलको पत्तो समेत पाउन सकेन। तर माओवादी केन्द्रका नेताहरूले भने लामो समय सत्तामा बस्दा पार्टी स्खलित भएको भन्दै अब प्रतिपक्षमा बसेर जनताका मुद्दा उठाउँदै पार्टीलाई बलियो बनाउने अवसर प्राप्त हुने बताउने गर्छन्।
गतिविधि चाहिँ धेरै सुस्त, करिब करिब निष्क्रिय प्राय थियो। त्यो सङ्गठनात्मक गतिविधिलाई अगाडि बढाउने र हामीले पार्टीको विशेष महाधिवेशन चाहिँ 4 देखि 6 महिनाभित्र चाहिँ हामीले चाहिँ पार्टीको महाधिवेशन गर्ने तयारीमा लाग्नुपर्छ। तेस्रो के छ भने हामी अझै पनि सबैभन्दा बढी स्थानीय सरकारमा छौँ। त्यो सरकारलाई चाहिँ उधार्ने काम गरेर त्यो सरकारहरूले तल्लो स्तरमा चाहिँ समाजवादी अर्थतन्त्रको बिउको जुन हामी कुरा गर्छौँ, समाजवादी अर्थतन्त्रको जग निर्माण काम गर्नेतिरले पनि हामीले हाम्रो पार्टी अन्तर्गतको जुन स्थानीय निकायहरू छ तिनीहरूलाई चाहिँ हामी चाहिँ उधार्ने काम बनाउनुको लागि चाहिँ क्रियाशील सक्रिय बनाएर अलिकता चाहिँ उधार्ने काम गर्न लाउँछौँ।
संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर सत्ता सहयात्रा सुरु गरेका ठूला दलहरूको बीचमा खटपट नभए माओवादीको सत्तारोहणमा अब पूर्णविराम लाग्ने जस्तै देखिएको छ। प्रजातान्त्रिक धारलाई काङ्ग्रेस र वामपन्थी धारलाई एमाले नेतृत्व गर्ने गरी मुलुकलाई दुई दलीय प्रणालीमा लैजाने ठूला दलको गृह कार्य सफल भयो भने माओवादीको अस्तित्व करिब करिब समाप्त हुने धेरैको अनुमान छ।
त्यसकारण उहाँ सरकारमा पुगेपछि सबै कुरो चाहिँ के हो भन्दाखेरि खालि धेरै जसो उहाँले आश्वासन दिने कुरा भयो, जनतालाई भ्रम दिने कुरा भयो।
पार्टीभित्र पनि सैद्धान्तिक र वैचारिक हिसाबले एउटा विचलनको अवस्थाले पुगिसक्यो, धेरै टुक्रा टुक्रा अवस्थामा आइसक्यो। त्यसले गर्दा त्यो यो बजारमा जुन खालको नेकपा माओवादी जसको नेतृत्व चाहिँ प्रचण्डले गर्नुभएको छ, त्यो मलाई लाग्छ अर्कोचोटि चुनाव पछाडि चाहिँ टच बालेर खोज्नुपर्ने अवस्था हुन्छ कि जस्तो मलाई पनि लागिरहेको छ, किन उहाँको आफ्नै कारणले।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको रणनीति हो ढाडमा टेकेर टाउकोमा हान्ने। जनयुद्धदेखि शान्ति प्रक्रियामा आएको 17 वर्षसम्म माओवादी अध्यक्ष दाहालले यही रणनीति अपनाइरहेर सत्ताको केन्द्रमा रहिरहे। साङ्गठनिक रूपमा निरन्तर स्खलित हुँदै गएको माओवादीले संसदमा भएको थोरै सिट सङ्ख्याका आधारमा ठूला दलहरूलाई बाहिर राखेर निरन्तर सत्तामा बस्दै आएको थियो। सत्ता सहयात्रीहरूलाई विश्वासमा लिन र पार्टीको सङ्गठनलाई बलियो बनाउन छोडेर जादु र उथलपुथलमा विश्वास गर्दा माओवादी 9 वर्षपछि एकैपटक केन्द्रदेखि सातै प्रदेशमा प्रतिपक्षमा पुगेको छ।
नेकपा एमालेका सांसद पदम गिरीले डेडिकेटेड तथा ट्रङ्क लाइनका नाममा वर्षौंसम्म समस्या मात्रै देखिएकाले वर्तमान सरकारले समाधानको पहल लिएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको आकस्मिक समयमा गिरीले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता समस्या समाधान गर्न खोज्दा आम जनतालाई भ्रम छर्ने गरी विपक्षी प्रस्तुत भएको भन्दै आपत्ति समेत जनाउनुभयो। उहाँले डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गरेको टीओडी मिटरको बिल प्राधिकरणले दिन नसकेको र पूर्वाग्राही ढंगले लाइन काटेको आरोप समेत लगाउनुभयो। उहाँले व्यवसायीहरूले तिर्नुपर्ने रकम पनि यसअघि प्राधिकरणले नियतवश नउठाएको जिकिर गर्नुभयो।
विद्युत प्राधिकरणको आदेशअनुसार निर्देशन बमोजिम आज त्यो भुक्तानी नदिएको भनेर केही उद्योगीहरूको लाइन काट्ने काम भएको छ। म यति बेला सम्माननीय सभामुख महोदय मार्फत म सिङ्गो सदनलाई ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूले के भन्नुभयो? यदि कुनै पनि उद्योगी व्यवसायीहरूले नियम बमोजिम राज्यलाई तिर्नुपर्ने शुल्क तिरेको छैन भने त्यो अनिवार्य तिर्नुपर्छ, त्यसमा if र बट भन्ने हुँदैन। तर कुनै आग्रह पूर्वाग्रह राखेर नियमभन्दा विपरीत कुनै लेनदेन नमिलेको कारणले, कुनै किसिमका स्वार्थ पुरा नभएका कारणले उद्योगी व्यवसायीको हुर्मुत लिने हिसाबले काहीँ कतैबाट अनि यति पैसा दिनुपर्छ दिँदैन भने लाइन काट्छौँ भनेर भन्ने कसैलाई पनि अधिकार हुँदैन। यस्तो हुनु भनेको सुशासन होइन भन्ने त्यो स्पिरिटको साथ सम्मान्य प्रधानमन्त्रीज्यूले यस्ता काहीँ समस्याहरू छन् भने संवादका माध्यमबाट समाधान निकालौँ। तर हामीले आज एकातिर उत्पादन भइरहेको विद्युतले बजार नपाउने अवस्था छ।
उहाँले प्राधिकरणले टीओडी मिटरको एकिन तथ्याङ्क दिन नसकेको जिकिर गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो निर्देशन नमान्नेहरू विरुद्ध निर्मम हुने संकेत गरेका छन्। नेपाली कंग्रेस सहितका दलहरूको समर्थनमा दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री बनेका ओलीले सरकारको नीति अनुसार काम नगर्ने मातहतका कार्यालय र कर्मचारीहरूलाई असहयोग गर्ने मात्रै होइन, पर्यायको अवस्थामा उनीहरूको जिम्मेवारी समेत खोज्ने सम्मको तयारी गरेका छन्। आफूले भने अनुसारको काम नगरेको भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने तयारी गरेका ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई सिंहदरबारबाट असहयोग गर्ने संकेत गरेका छन्। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका छन्। प्रधानमन्त्री ओलीले आफ्नो निर्देशन नमाने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई हटाएर काठमाडौँका मेयर शाहलाई सिंहदरबारको आडमा काम गर्न अप्ठ्यारो पार्ने गरी अघि बढेका छन्। घिसिङ र शाह दुवैप्रति ओली पहिलेदेखि नकारात्मक छन्। चरम लोडसेडिङका बेला झण्डै 61वटा उद्योगहरूले निरन्तर विद्युत प्रयोग गरेर त्यसको महसुल नतिरेको भन्दै ती उद्योगहरूलाई बक्यौता रकम तिर्न प्राधिकरणले ताकेर्दा गर्दै आएको छ। प्राधिकरणका अनुसार ती उद्योगहरूले झण्डै 8 अर्ब महसुल तिर्न बाँकी छ। तर व्यवसायीहरूले भने राजनीतिक शक्तिका आडमा उक्त रकम नतिर्ने लबिङमा छन्। प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल तिर्न उद्योगहरूलाई बारम्बार पत्र काट्दा पनि उद्योगीहरूले नटेरेपछि प्राधिकरणले सुरुमा 5वटा उद्योगको लाइन काटेको थियो भने बाँकीको काट्ने तयारीमा थियो। तर प्रधानमन्त्रीमा केपी शर्मा ओलीको आगमन भएपछि गत शुक्रबार ओलीले लाइन काटिएका उद्योगहरूमा तत्काल लाइन जडान गर्न प्राधिकरणलाई निर्देशन दिए। आइतबार ऊर्जा मन्त्री दीपक खड्काको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले पनि कुलमान घिसिङलाई उद्योगहरूमा लाइन जोड्न निर्देशन दिएको थियो। तर कुलमान घिसिङ आफ्नो अडानबाट पछि हटेका छैनन्। बरु सिंहदरबार र विद्युत प्राधिकरणको विवाद चर्कँदै जाँदा यो विषय संसदमा जोडले उठ्न थालेको छ।
विद्युत महसुल नतिर्ने तर अकुत मुनाफा कमाउने 61वटा उद्योग छन्। 61वटा उद्योग जसले 22 अरब 26 करोड विद्युत महसुल तिर्नुपर्ने छ।
पहिलो अवधि र पछिल्लो अवधिको 14 अरब सम्मानित अदालतमा मुद्दा विचार दिन्छ। बाँकी 8 अरब 26 करोड सम्मानित जिल्ला अदालत र उच्च अदालतले चाहिँ असुल पर गर्ने आदेश दिइसकेको छ। त्यसै गरी संसदको सार्वजनिक लेखा समितिले आदेश दिएको छ। महालेखाको प्रतिवेदन, त्यसो लाल आयोगको प्रतिवेदनको आधारमा तत्कालीन मन्त्री परिषदले 8 अरब 26 करोड उठाउने निर्णय गरिसकेको छ। यसैको जगमा विद्युत प्राधिकरणले लिखित पत्र पटक पटक दिँदा पनि विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि विद्युत प्राधिकरणको तर्फबाट विद्युत लाइन काटिएको छ। सम्मानीय सभामुख महोदय, हिजो रोस्टमबाटै सम्मानीय प्रधानमन्त्रीज्यूले सफेद झुट बोल्नुभयो, सत्यलाई भ्रमले छोप्ने दुष्प्रयत्न गर्नुभयो। उहाँले यी सबै प्रमाणहरूलाई अवज्ञा गर्नुभयो। त्यसपछि बिचौलियाको भाषामा, बिचौलियाको दबाब र प्रभावमा विद्युत लाइन जोड्ने, त्यसपछि उहाँहरूलाई यो चाहिँ विद्युत।
विद्युत महसुल ट्रंक लाइन सम्बन्धी अथवा डेडिकेटेड लाइन सम्बन्धी विद्युत महसुल तिर्न पर्ने भनिएका र तिर्न नपर्ने भन्ने तर्क गरिरहेका उद्यमी व्यवसायीहरू र विद्युत प्राधिकरणका बीचको विवाद टुङ्ग्याउनुपर्छ, संवादबाट टुङ्ग्याउनुपर्छ। सरकारले पाउनुपर्ने रकम सरकारले लिनै पर्छ, असुल गर्नुपर्छ। तथ्य प्रमाणका आधारमा जुन विद्युत उनीहरूले उपयोग गरेका छन् त्यसको महसुल उनीहरूले तिर्नै पर्छ, उनीहरूसँग लिनुपर्छ। जुन महसुल उनीहरूले तिरेका छैनन्, के प्रयोग गरेका छैनन्, विद्युत प्रयोग गरेका छैनन्, त्यो महसुल उनीहरूले तिर्न पर्दैन। प्रयोग नगरेको विद्युतको महसुल तिर्न पर्दैन, मैले भनेको त्यो हो।
नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका काम कारबाहीप्रति सुरुदेखि नै रुष्ट छन्। सार्वजनिक मञ्चहरूमा प्रधानमन्त्री ओलीले मेयर शाहका विरुद्धमा अभिव्यक्ति दिँदा मेयर शाहले सामाजिक सञ्जाल मार्फत ओलीलाई भ्रष्टाचारीको संज्ञा दिने गरेका छन्। अहिले पनि काठमाडौँ महानगरपालिकाका मेयर शाह र एमालेबाट निर्वाचित वडा अध्यक्षहरूको विवाद चर्को छ। महानगरपालिकाले न्यू रोड क्षेत्रको फुटपाथ विस्तार गर्ने क्रममा एमाले सचिव समेत रहेका भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले असहयोग गरेको भन्दै बालेन्द्र शाहले मन्त्रीको कार्यालय अगाडि फोहोर थुपारिदिएका थिए। न्यू रोडकै फुटपाथ विस्तारका क्रममा 21 नम्बर वार्डका अध्यक्षले सडकमै बसेर कार्यालय सञ्चालन गरेको विषयलाई पनि कतिपयले ओलीकै निर्देशन अनुसार भएको भन्ने गर्छन्। मेयर शाहलाई तह लगाउन प्रधानमन्त्री ओलीले सिंहदरबारदेखि पार्टीको सिंगो शक्ति लगाउने कतिपयको अनुमान छ।
सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि मनसुनजन्य विपदका कारण हालसम्म 144 जनाको मृत्यु, 48 जना बेपत्ता, 231 घरमा क्षति। भारतले नेपाललाई 11 अर्ब 20 करोड रुपैयाँ अनुदान दिने, बिहारतर्फ हुने बाढी नियन्त्रणमा 1 खर्ब 84 अर्ब रुपैयाँ बजेट छुट्याइने। र महिला टी20 क्रिकेटको विश्व वरीयतामा नेपाली महिला क्रिकेटर सीताको एक स्थान सुधार, 87औं नम्बरमा झरिन् रुबिना। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसको 15औं महाधिवेशन आउन अझै लामो समय बाँकी छ। तर 15औं महाधिवेशनमा विधानतः वर्तमान सभापति शेरबहादुर देउवा उम्मेद्वार बन्न नपाउने भए पनि कंग्रेसमा नेतृत्वको बहस सुरु भइसकेको छ। 14औं महाधिवेशनमा देउवासँग पराजित शेखर कोइराला आगामी नेतृत्वका लागि प्रमुख दावेदार मध्येका एक हुन्। विगतमा कोइराला परिवारका नेताहरू एकै ठाउँमा हुन नसक्दा महाधिवेशनमा पराजित हुनु परेको बुझेका शेखर सबैलाई मिलाएर नेतृत्व लिने दौडमा देखिएका छन्। एक रिपोर्ट।
महाधिवेशन सकिएको लामो समयसम्म पार्टीलाई विधानका व्यवस्था बमोजिम सञ्चालन गर्न नसकेका कांग्रेस सभापति शेरबहादुर देउवाले सार्वजनिक मञ्चबाटै अब आफू पार्टीको सभापति नहुने घोषणा गरिसकेका छन्। त्यसो त नेपाली कंग्रेसको विधान अनुसार पनि अबको महाधिवेशनमा उनी उम्मेद्वार हुन पाउने छैनन्। सभापति देउवा विधानतः बाहिरिने भएपछि कांग्रेसमा 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। हरेक महाधिवेशनको समय नजिकै जाँदा नेपाली कंग्रेसभित्र अबको नेतृत्व कसको र कस्तो भन्ने विषयमा गर्मागर्मी बहस हुने गर्छ। तर अहिलेसम्म जति नै युवा नेतृत्वको बहस हुने गरेको भए पनि आसन्न महाधिवेशनबाट पनि बाहिर युवा होइन, फेरि पनि दाईहरू नै निर्वाचित भएर आउने सम्भावना बाक्लो बन्दै गएको छ।
गत महाधिवेशनमा सभापतिमा देउवासँगै प्रतिस्पर्धा गरेका नेता शेखर कोइरालाले 15औं महाधिवेशनमा आफू फेरि सभापतिका लागि प्रतिस्पर्धा गर्ने बताइसकेका छन्। अन्य नेताहरूले समेत आगामी महाधिवेशन केन्द्रित गतिविधि बढाएका छन्। भावी नेतृत्वका लागि कांग्रेसमा आकांक्षा राख्ने दर्जन बढी नेताहरू छन्। त्यसो त नेपाली कंग्रेस स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेलेका कोइराला परिवारका 3 सदस्य सक्रिय राजनीतिमा छन्। बीपी कोइरालाका कान्छा छोरा शशाङ्क कोइराला, केशव कोइरालाका छोरा शेखर कोइराला र गिरिजाप्रसाद कोइरालाकी छोरी सुजाता कोइराला सक्रिय राजनीतिमा छन्। लामो समय नेपाली कांग्रेसको नेतृत्वदायी भूमिकामा कोइराला परिवार छ। 15औं महाधिवेशन आउन 2 वर्ष समय रहे पनि कोइराला परिवारको चर्चा सुरु भइसकेको छ। कोइराला परिवारका 3 सदस्य विभाजित नभएर एकै ठाउँमा देखिएका छन्। विगतमा फरक फरक समूहमा रहँदा कोइराला परिवारले नेतृत्व पाउन नसकेको बुझाइमा तिनैजना देखिएका छन्। महाधिवेशनमा नेतृत्वको प्रत्याशी मात्र होइन, सभापति जितेरै छोड्ने अठोट कोइराला परिवारका नेताहरूमा देखिन्छ। उनीहरू एउटै थलोमा देखिएका मात्र होइन, आगामी महाधिवेशनमा एउटै समूहमा मिलेर जानुपर्नेमा सहमत देखिएका छन्। देशभर अहिले पनि कोइराला समूहको राम्रो भोट ब्याङ्क छ, तर परिवारका 3 सदस्य 3 समूहमा विभाजित हुँदा भोट ब्याङ्क पनि विभाजित छ। 14औं महाधिवेशनमा शेखर कोइरालाले छुट्टै समूह निर्माण गरेर सभापतिमा उम्मेद्वार बन्दा सुजाता कोइराला प्रकाशमान सिंह प्यानलबाट उपसभापतिमा उम्मेद्वार बनिन्, तर पराजित भइन्। शशाङ्क मौन बस्दा त्यसको फाइदा सभापति शेरबहादुर देउवालाई पुगेको विश्लेषणसहित तिनैजना 15औं महाधिवेशनमा एकै ठाउँमा उभिनुपर्ने मनस्थितिमा छन्। यद्यपि सधैँजसो सँगै रहनुपर्ने भने पनि महाधिवेशनका समयमा फरक फरक गुटमा पुग्ने कोइराला परिवारका नेताहरू लामो समयसम्म सँगै रहलान् भन्नेमा भने शङ्का रहेको काङ्ग्रेस वृत्तमै चर्चा छ। जे भए पनि संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको सरगर्मी बहस सुरु भइसकेको छ।
मनसुनजन्य विपदका कारण यस वर्ष 144 जनाको मृत्यु भएको छ भने 48 जना बेपत्ता भएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै गृहमन्त्री रमेश लेखकले यस वर्ष मनसुन भएको दिन जेठ 28 गतेदेखि हालसम्म प्राकृतिक प्रकोपका 1592 घटना घटेको र 144 जनाको ज्यान गएको जानकारी दिनुभएको हो। प्राकृतिक विपदका कारण 231 घरमा क्षति पुगेको, 43वटा पुल बगेको र 4000 भन्दा बढी परिवार विस्थापित हुने अवस्थामा पुगेको उहाँले जानकारी दिनुभयो। गृहमन्त्री लेखकले मृत्युमध्ये 47 परिवारलाई राहत दिएको र बाँकी परिवारलाई राहत दिने क्रममा रहेको जानकारी दिनुभयो। उहाँले बेपत्ता भएका मानिस 10 दिनभित्र फेला नपरे मृतक सरह राहत दिने सरकारको नीति रहेको उल्लेख गर्नुभयो। त्यस्तै गृहमन्त्री लेखकले सर्लाहीमा पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या प्रकरणबारे अनुसन्धान जारी रहेको र शंकास्पद व्यक्तिहरूलाई नियन्त्रणमा लिएको बताउनुभयो। उहाँले छोराको प्रमाणपत्र प्रमाणित गर्न सांसद वीरेन्द्र महतोले बिचौलियालाई घुस दिएको विषयलाई सरकारले गम्भीरतापूर्वक लिएको उल्लेख गर्नुभयो।
प्रहरी कार्यालयबाट समेत प्रहरी टोली खटिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट सिनियर अफिसरको नेतृत्वमा प्राविधिक जनशक्ति सहितको टोली काठमाडौँबाट घटनास्थलतर्फ परिचालन भइसकेको छ र यो घटनाको सूक्ष्म रूपले अनुसन्धान अध्ययन गर्ने काम भइराखेको छ। सम्मान्य सभामुख महोदय, अर्को विषय, यहाँ सम्मानित सदनमा माननीय सदस्यज्यू एकजनाले मैले आफ्नो छोराको सर्टिफिकेटको सन्दर्भमा बिचौलियालाई घुस दिएको कुरा उठाउनु भएको छ। मैले व्यक्तिगत रूपले पनि उहाँसँग नै के कुरा सोधेर उहाँलाई त्यो मान्छे चिनाउनका लागि सहयोग गरिदिन पनि आग्रह गरेको छु र प्रहरीलाई उक्त घटनाको तत्काल चाहिँ त छानबिन गर्नका निमित्त आवश्यक निर्देशन दिइसकिएको छ र यो विषयलाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ।
उहाँले घटनाको तत्काल छानबिन गर्न आवश्यक निर्देशन दिइसकिएको पनि बताउनुभयो। चितवन नारायणगढ मुगलिङ सडक खण्डको सिमल तालमा पहिरोसँगै बगेर त्रिशुलीमा खसेका दुईवटा बस तथा यात्रुको खोजी कार्य जारी छ। गत असार 28 गते नारायणगढ मुगलिङ सडकको सिमल तालमा खसेको पहिरोमा परी काठमाडौँबाट गौर जाँदै गरेको र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको दुई बस त्रिशुली नदीमा खसेका थिए। तर 11 दिन बितिसक्दा पनि बस र केही यात्रीहरू फेला पर्न नसकेपछि खोजी कार्य जारी राखिएको हो। नेपालका सुरक्षाकर्मीका साथै भारतबाट आएका प्राविधिक टोलीले घटनास्थल वरपर खोजी कार्य गरिरहेका छन्। यो दुर्घटनामा हराइरहेका मध्ये अहिलेसम्म 24 जनाको शव फेला परेको छ। खोजीमा जुटेको टोलीले सिमलतालबाट घुमाउनेदेखि देवघाट काभ्रेघाटसम्मको क्षेत्रमा खोजतलास गरेको छ।
देशकै राजधानी काठमाडौँका सडक खण्डहरू जोखिमपूर्ण बन्दै गएका छन्। बीच सडकमा बिजुलीको पोल, विभिन्न स्थानमा लत्रिएका तार, भूमिगत तार व्यवस्थापन तथा अन्य कारण सडकमा खनिएका खाडल लगायतका कारण राजधानीका सडकहरू जोखिमयुक्त बन्दै गएका हुन्। यद्यपि समयमै सडकमा देखिएका समस्याहरू समाधान गर्नुको सट्टा उल्टै एउटा निकायले अर्को निकायलाई दोषारोपण गर्दै समय व्यतीत गर्नाले सडक दुर्घटनाको जोखिम पनि बढ्दै गएको देखिन्छ। यस्तै उक्त सडक खण्ड भएर हिँड्ने पैदल यात्रुदेखि सवारी चालकका साथै स्थानीयले समेत हैरानी खेप्न बाध्य छन्। यमुना सापकोटाको रिपोर्ट।
एकपटक फेरि हेर्नुहोस् त यो दृश्य। यो दृश्य हेर्दा सडकभित्रै बिजुलीका खम्बा राखी कहाँको सडक खण्ड कालोपत्रे गरिएको होला भन्ने जिज्ञासा जो कोहीलाई लाग्न सक्छ। यो देशकै राजधानी काठमाडौँका सडक खण्डको वास्तविकता हो, जहाँ सडकहरू कालोपत्रे त गरिएका छन् तर बिजुलीका खम्बा भने सडकको बीचमै बेवारिसे झैँ ठडिरहेका छन्। यस्ता लापरवाहीका साथ कालोपत्रे गरिएका मध्ये काठमाडौँको गङ्गोपुर चोकदेखि गल्पो पाखासम्मको सडक, सामाखुसी खोला छेउको रानीबारी मार्ग लगायतका दर्जनौं सडकहरू छन्, जहाँ अव्यवस्थित बिजुलीका खम्बाहरू नसारी कालोपत्रे गरिएको छ। यसरी बीचमा ठडिएका खम्बाका कारण सवारी दुर्घटनाको ग्राफ बढेको छ, साथै दुर्घटनामा परी ज्यान जाने जोखिम समेत बढेको सर्वसाधारणको गुनासो छ।
तपाईँको बिचमा पोल हुनाले कस्तो भने अब यहाँबाट सिधा जानलाई पनि हेर्नुहोस् न हजुर, अब यहाँबाट जाँदाखेरि अलिकति बिचमा ग्याप भएको भएर पुरा त्यो बिचको चाहिँ नि यो उसले गर्दाखेरि अलिकति एक्सिडेन्ट धेरै केसहरू पर्ने भएर असुरक्षित छ कि यो बाटो चाहिँ।
यहाँ चाहिँ धेरै एक्सिडेन्ट भइरहेको हुन्छ यसमा होइन। हामीले हटाउनु भनेर अब त्यो टेलिफोनमा जाँदाखेरि पनि उसले उ गरेर कि अलिकति मतलब गरेन, त्यही भएको भएर अब यो चाहिँ धेरै यो ठाउँमा त्यहाँदेखि त्यहाँसम्म चाहिँ धेरै एक्सिडेन्ट भइरहेको हुन्छ।
विगत 3 वर्षदेखि रानीबारीको सो क्षेत्रमा सडकभित्रै बिजुलीका खम्बाहरू हटाइएको छैन, जसकारण त्यहाँका बासिन्दाहरूले विभिन्न समस्याहरू झेल्दै आएका छन्। बाटोमै भएको खम्बाका कारण उनीहरूलाई बाटो काट्न समस्या भइरहेको छ। साथै सो स्थानमा फुटपाथको समस्या समेत भएकाले बाटोबाटै हिँड्नुपर्ने बाध्यता छ, जसले कतिबेला कस्तो दुर्घटना घट्छ भन्ने त्रासले पनि ढुक्क हुन सकिने स्थिति नभएको उनीहरूको गुनासो छ। यस्तै आफूहरूले पटक पटक ताकेता गर्दा समेत सम्बन्धित निकायले कानमा तेल हालेर बसेको उनीहरूको तर्क छ।
बाटो काट्न गाह्रो छ, बिहान बेलुका हिँड्दा गाह्रो छ, बच्चाहरू नि कसरी बाटो काट्ने भन्ने छ। अब हामीलाई नि यो पोल छ, कसरी बाटो काट्ने भन्ने। यहाँ त धेरै गाडीहरू ढलिरहन्छ नि, तर यो राम्रो गर्न चाहिँ पर्ने हो के, गर्नुहुन्न। मुखले मात्रै भन्ने केही छैन, सरकारले नि हेर्न पर्ने हो खास गरी भन्ने हो।
यस्ता समस्या रिङ रोडका कतिपय स्थानहरूमा पनि यथावत नै छन्। झन राजधानीका भित्री सडकमा बीच बाटोमै खम्बा ठड्याइएर कालो पत्रे गोरिएका धेरै सडक छन्, जसले सो बाटो भएर यात्रा गर्नेहरूलाई जोखिम मोलेरै यात्रा गर्न बाध्य बनाएको त छ नै, बाटै छेउमा पसल गर्नेहरूलाई समेत कति बेला बाइक स्कुटर खम्बामा ठोकिएर पसलतिर छिर्लान् कि भन्ने डर छ।
दुर्घटना भन्ने बित्तिकै त अब चाहिँ के अरे कोही अपाङ्ग होला, कोही के होला होइन र। त्यही हो, अब म्याक्सिमम् भनेको तपाईँको पढ्ने बालबच्चाहरू स्कुल एरिया बढी छ नि त्यसमा। त्यो बालबच्चाहरूलाई अब बुढाबुढीहरूलाई यो फुटपाथ नभएको कारणले गर्दाखेरिमा चाहिँ के अरे बालबच्चाहरूलाई सबैलाई समस्या पर्छ। जोखिम अब त्यही हो, ज्यान जाने स्थिति, अब पढ्ने बच्चाहरूले पढ्न नपाउने स्थिति हुन पनि सक्छ कहिलेकाहीँ, त्यही हो।
यो त 100% लाग्छ, किनकि हामी हिँडिरहेको मान्छेलाई पनि हामीलाई अप्ठ्यारो छ। त्यो कुनै बेला त्यसरी आएर ठोकिएला भन्ने डर हामीलाई त हुन्छ। अब हामी सुरक्षित कुनै पनि सुरक्षितमा छैनौँ। यहाँ बसेर सुरक्षित छैन, हामी बाटोमा बसेर पसलमा बसेर सुरक्षित छैनौँ। ल।
बीच सडकमा बिजुलीको पोल, विभिन्न स्थानमा लत्रिएका तार, भूमिगत तार व्यवस्थापन तथा अन्य कारण सडकमा खनिएका खाडल लगायतका कारण पनि राजधानीका सडकहरू जोखिमयुक्त बन्दै गएका छन्। तर यसतर्फ सम्बन्धित निकायहरू दोषारोपणमै व्यस्त हुँदा सडकको अवस्था सुधार हुन सकेको छैन, जसकारण पैदल यात्रुदेखि सवारी चालकका साथै स्थानीयले समेत हैरानी खेप्न बाध्य बनेका छन्। साथै खम्बामा ठोकिएर दुर्घटनामा परी ज्यान गुमाउनेहरूको संख्या पनि बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
वर्षायाम सुरु भएसँगै काठमाडौँ सडक थप अस्तव्यस्त बन्न पुगेका छन्। सडकमा भएका खाल्डाखुल्डी समयमा नपुर्दा र सडकमा नै पानी जम्ने समस्याका कारण यात्रुहरूलाई आवत जावतमा समस्या हुने गरेको छ। यति मात्र होइन, फुटपाथको निर्माण समेत समयमा नहुँदा सर्वसाधारणलाई फुटपाथमा समेत हिडडुल गर्न समस्या पर्ने गरेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, काठमाडौँ महानगरको सडक व्यवस्थापनका लागि के गर्नुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
सडक व्यवस्थापन गरेको त राम्रो महानगरपालिकाले, तर स्थानीय क्षेत्रको चाहिँ नि अवधारणा, त्यहाँको चाहिँ नि त्यो भूबनौट, त्यहाँको चाहिँ नि वातावरण, त्यहाँको चाहिँ नि संस्कृति संस्कारलाई चाहिँ हेरिदिनु पऱ्यो के। बाटो बनाउनु भन्नाले भएको बाटोलाई चौडाइ गर्ने होइन कि त्यो भएको बाटोमा फेरि चाहिँ मैले भनेको पेटी बनाएर या पिट बनाउने नाममा चाहिँ नि बजेटको चाहिँ नि यो त्यो स्वरूपको चाहिँ विकृति गर्नु भएन भन्छु म चाहिँ।
गर्नुपर्छ, सडक विस्तार गर्नुपर्छ, तर विस्तार गर्दाखेरि भने जुन स्थानीयको भावना छ, स्थानीयको एउटा जात्रा परम्परा छ, आफ्नो रीतिरिवाज छ, त्यो रीतिरिवाजलाई समेत समेटेर र सडकलाई समेत असर नपर्ने गरी र त्यहाँका स्थानीयलाई असर नपर्ने गरी चाहिँ बाटो विस्तार गर्दा ठिक होला भन्छु मैले चाहिँ।
अब स्थानीय तहले गुरु योजनाको हिसाबमा प्रदेश र केन्द्र अनि सडक डिभिजन यो सबै यो जनता जुन उपभोक्ता समिति जुन टोल छिमेकको छन् जागरुक जनता, त्यसको पनि हात हुनुपर्छ। मलाई लाग्छ त्यो सबै आफ्नो ठाउँमा सम्बन्धित सबै सरोकारवालाले यदि आफ्नो आफ्नो ठाउँमा इमान्दार भइदियो भने यो राम्रो हुन्छ महानगरपालिका।
अब अथोरिटी स्वीकृति दिनु पर्यो। स्वीकृति दिइसकेपछि यहाँसम्म यतिसम्म चाहिँ अब सडक विभागले पहिलेदेखि काम गरेको सडकहरूलाई चाहिँ उनीहरूले बिगार्न दिँदैन, त्यही कारणले पनि होला। तर अब सडक विभागले पनि अब स्वीकृति उनीहरूसँग राय लिएर चाहिँ गर्नुपर्ने हो वास्तव भन्ने हो भने स्थानीय निकायले पनि होइन। अब यो दुईजनाको चाहिँ अब दुईटापट्टिको अब स्थानीय सरकार र अब के अरे गभर्मेन्टको चाहिँ अब चाहिँ पोलिसी अनुसार चाहिँ अब उनीहरूले चाहिँ नियमन गरेर बनाउनु पर्ने हो।
स्थानीयसित छलफल गर्नु पर्यो। उहाँको जनप्रतिनिधि जस्तै वार्ड अध्यक्ष होला, उहाँहरूसित छलफल नगरिकन, स्थानीयसित छलफल नगरिकन आफ्नो मनामर्जीले महानगरपालिकाले जुन सडक विस्तार गर्न खोजिराख्नु भएछ त्यो पटक्कै राम्रो होइन। किनभने यो सडक विस्तार गर्नु राम्रो हो, तर स्थानीयको यो सल्लाह सुझाव विदाउट स्थानीयको सल्लाह सुझाव बिना यो पटक्कै राम्रो होइन।
एउटाले बाटो भत्काउने, एउटाले बनाउने, होइन? हाम्रो त सारा सम्पत्ति यस्तै गरिकन सारा हाम्रो चाहिँ हामीले कर तिरेको पैसाहरू नष्ट भइरहेछ नि त। अहिले खनेको बाटो भरे अर्कोले भत्काउँछ, अनि अहिले हालेको ढुङ्गा अर्कोले छापेर अर्को कलरवाला हाल्छ। यो के? यो हाम्रो सम्पत्तिलाई दुरुपयोग होइन? गाउँमा जनताहरूले चप्पल लाउन पाएको छैन, खान पाएको छैनन्, बाढी पीडित छन्, होइन? भोकै नाङ्गेहरू छन्, जनताको वास्ता छ? सबै यो भएको राजस्व जति यहीँ सिध्याउँछन्। त्यसकारण यो राजस्वको चाहिँ के छ भन्दाखेरि गाउँ गाउँसम्म दुर्गमसम्म पुर्याउनु पर्छ क्या। यो सहरमा मात्रै होइन, सहरमा 1% दिए हुन्छ, अब बजेट नदिए पनि हुन्छ, सबै गाउँतिर लानुपर्छ बजेट।
कोशी प्रदेश प्रहरी कार्यालयले गत आर्थिक वर्ष 2080-81मा प्रहरी मर्यादा विपरीत र अवाञ्छित क्रियाकलाप गर्ने एकजना डीएसपी सहित 312 जना प्रहरीहरूलाई कारबाही गरेको छ। विराटनगर स्थित कोशी प्रदेश प्रहरी कार्यालयमा आयोजना गरिएको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रगति सार्वजनिकीकरण कार्यक्रममा सो जानकारी दिएको हो। सो कार्यक्रममा आर्थिक वर्ष 2080-81मा 9387वटा मुद्दा दर्ता भएको र बैंकिङ कसुर सम्बन्धी मुद्दा दर्ताको संख्या पछिल्लो वर्ष बढ्दै गएर 1004वटा पुगेको तथ्याङ्क प्रस्तुत गरिएको थियो। कोशी प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक चन्द्र कुबेर खापुङले सिटी सफारीका कारण सहर बजारमा देखिएको ट्राफिक अराजकता अन्त्यका लागि कार्ययोजना बनाएर अघि बढ्ने तयारी गरिएको बताउनुभयो। उहाँले सिटी सफारी सेवा भन्दा पनि व्यापार भएकाले यसलाई समयमा नियन्त्रण गर्न नसके ट्राफिक समस्या बन्न सक्ने बताउनुभयो। कोशी प्रदेश प्रहरी कार्यालयले पेन्डिङ मुद्दाको अनुसन्धान कार्ययोजना बनाएर अघि बढेको र प्रहरी परिचालनलाई प्रभावकारी बनाउन चालु आर्थिक वर्षमा प्रहरीको सवारी साधनमा जीपीएस प्रणाली सञ्चालन गर्ने बताउनु भएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतले नेपाललाई 11 अर्ब 20 करोड रुपियाँ अनुदान दिने, बिहारतर्फ हुने बाढी नियन्त्रणमा 1 अर्ब 84 अर्ब रुपियाँ बजेट छोडछोड। र महिला T20 क्रिकेटको विश्व वरीयतामा नेपाली महिला क्रिकेटर सीताको एक स्थान सुधार, 87औं नम्बरमा झरिन् रुबिना। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। मधेश प्रदेशका धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसारका लागि घुमौं मधेस बुझौं मधेस अभियान सुरु गरिएको छ। मधेसका विभिन्न पर्यटकीय क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्नका लागि अभियान सुरु गरिएको हो। मधेश प्रदेशका 8 जिल्लाबाट हरेक जिल्लाका 5वटा धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्रहरूको पहिचान र प्रचार प्रसार गरी स्थानीयको अर्थोपार्जनमा सहयोग पुर्याउने अभियान सुरु गरिएको हो। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
नेपाल होटल तथा पर्यटन व्यवसायी महासंघ मधेस प्रदेशको अगुवाईमा स्थानीय सरकार, पर्यटन व्यवसायीहरू र सरकारवालाहरूको सहकार्यमा मधेस प्रदेशमा धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार तथा पर्यटकलाई आकर्षित गर्ने कार्यक्रम सुरु गरिएको छ। मधेस प्रदेशका 8 जिल्लाबाट हरेक जिल्लाका 5वटा धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्रहरूको पहिचान र प्रचार प्रसार गरी स्थानीयको अर्थोपार्जनमा समेत सहयोग पुर्याउन अभियान सुरु गरिएको हो।
घुमौँ मधेस बुझौँ प्रदेश भन्ने हाम्रो नारा चाहिँ नेपाल होटल तथा पर्यटन व्यवसायको नारा चाहिँ यो हो। तर मधेस सरकारले चाहिँ अस्ति हाम्रो अर्थमन्त्री भरत शाहज्यूले चाहिँ घुमौँ मधेस बुझौँ मधेस भनेर चाहिँ भन्नुभयो। त्यसलाई चाहिँ हाम्रो मेन उद्देश्य भनेको चाहिँ मधेस प्रदेश भनेको चाहिँ पर्यटनको चाहिँ ठुलो सम्भावना बोकेको चाहिँ हाम्रो यो प्रदेश हो। यसमा धार्मिकदेखि लिएर चाहिँ हाम्रो पर्यटकीय क्षेत्र, जङ्गल, घना जङ्गलदेखि र हाम्रा धेरै यहाँ सम्भावनाहरू छन्। जङ्गल सफारी, जिप लाइनिङ, केबुल कारका अवधारणाहरू, प्रत्येक डाँडा डाँडामा मन्दिरहरू छन्, त्यसमा पर्यटक घुमाउन लानलाई होमस्टेहरूको व्यवस्था, धेरै सम्भावनाहरू यो प्रचुर मात्रामा यो चुरे एरिया र हाम्रो देहात एरिया चाहिँ मधेसको लागि चाहिँ उत्कृष्ट चाहिँ हाम्रो चाहिँ पर्यटन गन्तव्य भन्ने हामीले बुझेका छौँ। तर यसलाई चाहिँ हाम्रो केन्द्रीय सरकार र मधेस सरकार कसैले पनि यो कुरो बुझेको छैन र हाम्रो अभियान भने केन्द्रीय सरकार र मधेस सरकारको चाहिँ आँखा खोलाउनको लागि पर्यटन बिना मधेसको विकास हुँदैन। पर्यटनलाई चाहिँ जसरी पनि अगाडि बढाउनुपर्छ। पर्यटन भनेको चाहिँ सरकार चलाउने चाहिँ ट्याक्स बढी कर उठ्ने हाम्रो क्षेत्र यही नै हो। यसैलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले एउटा चाहिँ सरकारलाई चाहिँ घचघच्याउने हाम्रो यो अभियान हो।
मधेस प्रदेश सरकारले पनि भिजिट मधेस 2082 मनाउने तयारी गरिरहेको भए पनि नेपाल होटल तथा पर्यटन व्यवसाय महासंघ मधेस प्रदेशले घुमौँ मधेस बुझौँ मधेस अभियान सुरु गरी मधेस प्रदेशका हरेक जिल्लाहरूमा रहेका 5-5वटा धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्रहरूको पहिचान र प्रचार प्रसार गर्न सुरु गरेकाले मध्य प्रदेश सरकारले पनि सरकारवाला सबैसँग सहकार्य गरी अघि बढ्ने उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय मध्य प्रदेशले जनाएको छ।
हाम्रो एउटा सङ्ग्रहमा होइन, नगरपालिका, गाउँपालिका र प्रदेश सरकार र महासङ्घ, यो होटल महासङ्घ अझै विज्ञहरूलाई राखेर हामी यसलाई कसरी हामी राम्रो बनाउन सक्छौँ, त्यो हाम्रो प्रयास रहनेछ।
धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गर्दै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई नेपालका घुम्नै पर्ने ठाउँहरू मध्य प्रदेशका हरेक जिल्लामा छन् भन्ने जानकारी गराउन र अर्थोपार्जनका लागि टेवा पुर्याउन अभियान सुरु गरिएको नेपाल होटल तथा पर्यटन व्यवसाय महासंघ मध्य प्रदेशले जनाएको छ।
अब हामीले मधेस प्रदेशमा पनि घुम्ने धेरै सम्भावना भएका ठाउँहरू छन्। अब यो मधेस प्रदेश चाहिँ अलिकति बाहिरबाट हेर्दा चाहिँ मधेसमा के छ र भन्ने छ नि त। त्यसैले अब यो हामीले अहिले 8वटा जिल्लामा घुमौँ मधेस बुझौँ प्रदेश भनेर ती सम्भावित पर्यटकीय क्षेत्रहरूको अवलोकन गराउँदैछौँ। त्यो विशेष गरी त्यो कार्यक्रमको उद्देश्य चाहिँ के हो भनेदेखि यसलाई पूर्ण रूपले यसको प्रचार प्रसार गर्ने र ती ठाउँहरू देखाउने र यहाँ चाहिँ मधेस प्रदेशमा पर्यटकहरू भित्र्याउने मुख्य उद्देश्य नै पर्यटक भित्र्याउने हो। यो घुमौँ मधेस बुझौँ मधेसको अभियान।
मध्य प्रदेशका 8 जिल्लाबाट हरेक जिल्लाका 5वटा धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसारको सुरुवात गरिएको हो। यसले स्थानीयको आर्थिक उपार्जनमा समेत टेवा पुग्ने तथा ओझेलमा परेका पर्यटकीय क्षेत्रमा पर्यटक आकर्षित हुने विश्वास लिइएको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। महिला टी20 क्रिकेटको विश्व वरीयतामा नेपालकी ब्याटिङ ओपनर सीता राणा मगर एक स्थान सुधार गर्दै 83औं नम्बरमा पुगेकी छन्। पूर्व कप्तान रुबिना छेत्री भने 3 स्थान खस्केर 87औं नम्बरमा झरेकी छन्। ब्याटरको वरीयतामा नेपालका 2 जना मात्र खेलाडी शीर्ष 100 भित्र रहेका छन्। बलिङतर्फ कुनै पनि नेपाली बलर शीर्ष 100 भित्र हटाउन सकेका छैनन्। नेपालले अहिले श्रीलङ्कामा जारी एसिसी महिला एसिया कप खेलिरहेको छ। प्रतियोगिता अन्तर्गत पहिलो खेलमा युएईलाई हराएको नेपाल दोस्रो खेलमा पाकिस्तानसँग हार बेहोरेको थियो। समूहको तेस्रो तथा अन्तिम खेलमा नेपालले मंगलबार भारतसँग खेल्दैछ। भारतीय बलर दीप्ति शर्मा विश्व वरीयताको दोस्रो नम्बरमा रहेकी छिन्। भारतकी स्मृति मन्दना ब्याटरको वरीयताको चौथो नम्बरमा छिन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
राजनीतिक स्थायित्वका लागि संविधान संशोधन आवश्यक रहेको कंग्रेस नेता कोइरालाको भनाई। जनताको अधिकार कटौती गर्न नपाइने माओवादी सांसद बस्नेतको दावी।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका केही विवादित विषय सहमति नजिक, पीडितलाई केन्द्रमा राखेर समाधान खोज्नमा विशेष जोड।
मनसुनजन्य विपदका कारण हालसम्म 144 जनाको मृत्यु, 48 जना बेपत्ता, 231 घरमा क्षति।
भारतले नेपाललाई 11 अर्ब 20 करोड रुपैयाँ अनुदान दिने, बिहारतर्फ हुने बाढी नियन्त्रणमा 1 खर्ब 84 अर्ब रुपैयाँ बजेट छुट्याइयो।
र महिला टी20 क्रिकेटको विश्व वरीयतामा नेपाली महिला क्रिकेटर सीताको एक स्थान सुधार, 87औं नम्बरमा झरिन रुबिना।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।